ल रेडी है, सुरु भयो।
अब त धरानमा गाई पाल्नु भएको छैन होला दाजु, फेरि भान्जाने कुरा त गाई चाहिन्छ।
होइन, भान्जान चाहिँ कुर्सियाउने छ नि त, क्यामेराम्यानमा भनेको हो।
आलु यता ताना
तपाईँलाई पनि चाहियो।
त्यो ऊ सगल्ती सगल्ती चाहिँ राखौँ, त्यो कतै कुदुक गरेको चाहिँ खाउँ।
दालै भइरहेछ नि त।
यतै यतै राख नानी।
हामी काठमाडौँको आलु खानु यहाँसम्म यही यसकै लागि
माइजूले निकैवटा सिटी लगाइदिएछ, तर के हो हाम्रो प्रवीणको फेरि यो माथि मुद्राको आलु
गाह्रो छ हामीलाई पनि।
सुन्ता खानबाट लिएको क्या दाजु मैले।
काठमाडौँको आलु खानु डाँडामै आउनु पर्ने।
कुन खाना होदेखि यो
त्यसलाई दुईवटामा बनाउँ होइन, म त्यसलाई पनि मिलाइहाल्छु।
ठिक छ त, केही हुन्न, भेटिहाल्छ त, भेट्छ, चिन्ता नगर्नु।
आलु सबैलाई मनपर्छ होइन ग्रुपमा?
आलु त दुनियाँमा सबैलाई मनपर्ने कुरै होला।
कसले उसिनेको यो? पर्मिनले नि हो?
होइन,
आलु कति रुपियाँ केजीले किन्नुभयो दाजु? भन्नु त,
होइन होइन, त्यहाँ हाम्रो त्यहाँ माइजू हुनुहुन्छ, उहाँलाई बिहान आएर चाहिँ नि
भन्नु न।
यो त हाम्रै बारीको हो नि,
बिहानको उसिनेको त र त तातै छ त, हिजोको त कहाँ हुन्छ त यो?
हो र
हाम्रो खोटाङबाट आएको रहेछ क्या।
यो त हामीले 6-7 दिन अगाडि सल्लाह गरेको हो नि त। आलु त हामीले
र
माथि नानाबाट ल्याउने भनेको उहाँ फेरि क्यान्सल भयो अरे।
मगाएको हो नि त, त्यही भएर त म आएको त, नत्र कहाँ आउँथ्यो त।
कुखुरामा रोग आएर होला।
आलुमा चाहिँ रोग आएको छैन।
अहिले त आलु त पहिले 80 रुपियाँ धार्ने थियो, अहिले त 150 रुपियाँ धार्ने।
बढेको छ।
तपाईँहरूकोतिर
कुखुरामा रोग आएपछि आलुमा आइहाल्छ रहेछ नि त महँगाइ।
प्रचलन छ होला होइन?
कुखुरामा रोग आएर फेरि अहिले त भक्तपुर जाँदा नेवारहरूले त कुखुरै मात्रै 5 केजी खान्छ दिनमा।
मन पराउँछ उतातिरकोले मन पराउनु कि
आफूलाई फेरि 100 रुपियाँ किलो दुई साग हुन्थ्यो दाजु,
होइन, कसको मन नपराउने? आलु भनेको सबलाई मनपर्ने नै।
हो,
होइन, उसिनेर खाँदैन क्या
के गर्नु, त्यही पनि कहिले कहिले खाइदिन्छ।
आलु विश्वमा सबैलाई मनपर्ने चिज नै हो र। फेरि यो आलु भनेको जेमा पनि मिल्ने क्या, आलु जेमा पनि मिल्छ र, तर मान्छे चाहिँ आलु जस्तो हुनु हुँदैन अरे, सबैसँग मिल्ने खालको मान्छे हो।
लेखातिरको मान्छेले चाहिँ धेरै मन पराउँछ।
तरकारीमा मिल्ने आलु सबैमा, मासुमा पनि मिल्छ, तर मान्छे चाहिँ आलु जस्तो भने सबैसँग मिल्यो भने केही पनि प्रगति हुँदैन अरे भनेको सुनेको थिएँ। अनि हो कि जस्तो पो लाग्छ क्या,
हो कि के हो त?
यथार्थ कुरा होइन।
यथार्थ चित्त यथार्थ हो यो चाहिँ। जोसँग मिल्यो भने केही पनि त्यसको डिसिजन हुँदैन अरे क्या।
राति बनाइयो होइन त,
तरकारी आलुलाई, आलुमा तरकारी सबैलाई मनपर्छ, सबैले जेमा पनि हुन्छ।
त्यही त म भर्खर गाउँको फुटेज खालि आएँ, जाने भनेर सल्लाह त गरेको थियो, गएन कि यो
त्यसो भन्दैमा फेरि अहिले चाहिँ जुधेर नहिँड्नु होला, फेरि सबै नमिल्नु है भनेर।
होइन, उकालोमा त अनि जुझे जति के गर्दो रहेछ, कोही बोल्दैन त क्या।
गाउँकोबाट पछि आउँछ क्या।
खोर्सानी पिसाइ कस्तो हो, मिठो भयो।
मेरो नि
छेउको मान्छेलाई
ए कसले बोकेर ल्याउँदैछ हातमा हेर्न, अघि
तपाईँले पिस्नु भएको
कसले ल्याउँदैछ हातमा?
म त बिर्स्यो होला भनिरहेको थिएँ।
त्यही पनि अघि बिहानै फेरि खोर्सानी किन्नु गएर फेरि अनि खोर्सानी हामी खाँदैन कि झन् पसिना आएर यस्तो भएको।
तर यो आलु फुको त छैन रहेछ है।
सुन्ता खानको अरे नि त उसलाई यो आलुको विषयमा त उसलाई के मिल्छ,
होइन, मासतिरको लेकको त्यो पङ्खताले आलु होइन नि त, त्यही भएर
यो खोर्सानी त गाउँकै जस्तो, तपाईँले गाउँकै खोर्सानी किनेको
अब आलु पनि गाउँबाट ल्याएको हो, खोर्सानी पनि गाउँबाट हो।
भन्नु न नजिस्की।
जे पनि त्यो ठिकै हो।
अनि हो
मानेर खाउँ न। अब
सहरमा त खोर्सानी फल्दैन, आलु पनि बारीमै त्यही भएर गाउँकै होला। अहिले यति बुझिराखौँ न।
आज चाहिँ रमाइलो भएन सबैजना एकचोटि भन्नु त, माथि भइरहेको
ठिकै छ त्यतातिर।
ए म त कसलाई भन्नु
ए भिडियो भइरहेछ
आइरहेको छ उहाँ त,
हुँदो रहेछ भनेर हेर्नु।
ए भिडियो चाहिँ गरिरहेको छ उता फेरि, ठिक छ त, मरिलानु के छ र?
उहाँ छ।
अब
भोलि मरिएछ भने नि यो रातो टिक्ला र हार्दिक श्रद्धाञ्जली लेख्ने ठाउँ राखेको होला।
आज हाम्रो राके होइन,
अब त्यही हो,
आज 9 कति 8 गते होइन आज?
राके हो है, राके
अरू चाहिँ के हुन्छ र होइन?
गोला बनाउने
यस्तो रातो लाउने
त्यो चाहिँ सकियो।
हार्दिक श्रद्धाञ्जली फलाना भनेर लेख्ने अहिलेको यही त हो।
यो यता उ गरेर
अब यो भरिमा सबैभन्दा पासङमै हो,
राके।
अनि त्यति बेलामा नि के अरे गीतमा नि सम्झना छ छोरी जानलाई।
मेरै रेट लाग्छ होला। छोरी जानेलाई त्यसको बाद चाहिँ आलु खाएको के जातिको डाँडाको
नखाऊ है भरे अब पेट दुख्छ।
खोर्सानी त मिठो चाहिँ हुँदैन, पिरो चाहिँ हुन्छ है।
आलु त यो पाएको छ,
तपाईँले नै चिठी लाउनु भएको,
त्यो पनि होला नि, तातो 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 भएर होला अलिक
त्यही त अनि उता त हेर
तातो भने पनि भयो त
उयो भयो क्या। अनि ठिकै छ, त्यही पनि
फुकिरहेको थियो।
खाने
अब खाइ त सकियो,
बोकेर ल्याइहाल्यो।
आलु पनि
अब बोकेर यहाँ।
अँ
आधी त छोडेको होइन,
आधी छ भने
त्यहाँ भरे गएर व्यवस्था दिइहाल्नु।
आलु त धेरै खान सकिँदैन त, एक दुईवटा खाएपछि पुगिहाल्छ होइन। तर गाउँमा यसरी कुदाउने मान्छेहरूले कुदाउँदो रहेछ,
अस्ति हामी बाटोमा है, यता माथि पुगेर फर्केर आएर
यो बानी रहेछ क्या दाइ।
यता जाने होइन,
उकालो त जानु त
अब उकालो जान
यता जाने हो
यता
सकिन्छ,
ओह्रालो त
माथि उयो मन्दिर हो कि के
ओह्रालो त म त नसक्ने रहेछु।
यता जाने
म नि सक्दिनँ।
मैले फेरि गाउँमा त्यति कुदाएको छैन कि, अनि उकालो चाहिँ वान इयरमा जति पनि जान्छ, तानिन्जेल तानिने हो,
आज शुक्रबार भएर हो कि
हजुर, खुट्टा अग्लो छ नि त है, खुट्टाले
फेरि भ्याइहालिन्छ। ओह्रालोमा त अनि टुलुलु जान्छ, त्यो अब बाटो त्यस्तै हुन्छ, अनि सिङ्गल चाहिँ सकिन्छ, डबल चाहिँ गाह्रै हुने रहेछ।
लुल्लु गएपछि गयो गयो। हजुर,
बहिनी चिसो।
भरे दाउराको भारी घोप्ट्यो भने त
त्यो दाइहरूलाई थाहा।
ओह्रालोमा जाने म नि अप्ठ्यारै लाग्छ।
सबैभन्दा अगाडि जाने नाक दुख्ने हो। कुन लामो नाक
हामी त के अरे चिन्डे डाँडाको उमा
तिनजना तानेको
तिनजनासम्म हिँड्थ्यौँ स्कुटीमा, त्यही पनि दाजु।
गाह्रो हुन्छ, त्यो बानी रहेछ हौ। म त ओह्रालोमा त गाह्रो लाग्छ।
चिन्डे डाँडाको उकालो उकालो छ नि त, फेरि बाटो पनि त्यस्तै खालको छ, सबै
है त्यो पानी देऊ न मलाई।
उहिले ओह्रालोमा त
कच्ची।
काठमाडौँ दुईचोटि ओहोरदोहोर गरिसकेँ, तर नहुने रहेछ।
तर अहिले त्यो उतापट्टि बाटो छ नि, त्यो उता के अरे उयो जाने बाटो, त्यो के अरे माथि चिन्डे डाँडा के अरे के भन्छ त्यो जाने बाटो बनाएको छ, त्यतापट्टि अब अलिकति राम्रो छ होइन, अहिले त राम्रो छ नि दाजु।
काठमाडौँ धरान दुईचोटि गरिसकेँ, तर अलिक उ नै हुने रहेछ। विष्णुपादीको जाने बाटो त्यहाँ त बाटो खत्तम रहेछ नि, अस्ति गएको म त छैन, माथि लास्टैसम्म पुगेर आएको, भन्ज्याङ पुग्ने बेलामा त खत्तम छ।
ए माथि चाहिँ म चाहिँ राम्रो थिएन होला त, त्यता चाहिँ राम्रो, तलतिर त ठिक छ नि, राम्रो छ भर्खर बनाएको त्यो सर्दो खोलादेखि छ नि,
तलतिर त त्यो जुन होमस्टे छ नि, हो त्यो मुनिसम्म चाहिँ ठिकै छ, त्यहाँदेखि मासतिर त सबै भत्किएको छ।
सर्दो खोलादेखि राम्रो छ।
अस्ति गएर आएँ नि म, सबै घुमेँ। अनि बाटो त माथि त हिलो पानी आइरहेको,
मैले त्यहाँ अस्ति गएको कुन आफै देखाएन।
अनि माथि धनकुटा राजानैसम्म पुगेँ, त्यो बाटो बन्दैछ, माथिबाट पहिरो झरेको झरेको झन्डै ढुङ्गाले भ्यायो यार।
त्यो त पोहोर हामी गाउँ जाँदा जस्तै भयो।
हो
अदुवा बेसार रोप्ने ठाउँ रहेछ त्यता।
तलबाट डोजर खनेको भनेको माथिबाट झरेको झरेको गर्थ्यो, अनि फेरि त्यो खनिसक्यो, अनि गाडीहरू कुदाएको कुदाएको छ, माथिबाट झरेको झरेको छ।
होइन, त्यो फेरि त्यो त्यहाँ बस्ने मान्छेले त भन्नुपर्छ नि त, परे आउँदा आउँदै माथिबाट झर्दैछ, हेरी बाइकले यो माथिबाट झरो झरो भन्छ, अब झ्याप्पै ब्रेक हानेको, इमर्जेन्सी ब्रेक हान्दा त बाइक पनि ढल्छ, अनि ढल्क्यो भने माथिहरू यस्तो यस्तो छेउमै पठाउँछ भ्वाक्क झर्छ।
कोक्याउँदै पऱ्यो। हजुर त अघि छानी लगाएको थियो मान्छे
अनि त्यसैलाई अब परदेखि भन्नु भन्छ भनेको
यो भात नखाएर कुदाएको क्या दाजु?
त्यस्तो छैन।
बोल्दैन, के भन्नु।
मैले कति छाक भात खाएको थिएँ, तिमीले म भन्दा त कति धेरै मान्छे तिमीले दुई छाक भात खाँदैन होला कहिले पनि नखाँदा नि।
व्रत त के को लागि दाजु तपाईँ चाहिँ?
थुप्रै पाइन्छ
उमेरमा अलिअलि व्रत बस्नै
आउने भाउजू पाओस्
पाइन्छ होला
पर्छ।
भनेर हाम्रो त्यो संस्कारी
भनेर बसेको नि।
छोरी मान्छेले मात्रै दिदीबहिनीले मात्रै कति दुःख दिनु भनेर छोरा मान्छेले व्रत बस्नु थाल्यो।
पानी नै होइन।
त्यही त होला नि है।
अब हामी सेलमेमा छौँ होइन अहिले,
फेरि अहिले साउनको व्रत अरे,
सेलमे है,
हाम्रो सबै अहिले खाना खाने खाजा खाने कार्यक्रम भइरहेको छ।
होइन, खाना नै हो यो।
सेलमे सेलमे।
फेरि कुरो बिगारो
अब पानधारतिर लाग्दैछौँ है हामी।
माइलोले अहिले बिगारिहाल्यो। फेरि
कति मिनटको भएछ हेर त।
भयो 7 मिनट।
ए भर्खर कम्तीमा 15को हुन्छ।
दाजुलाई डेली हाल्नुहुन्छ।
हाल्छु मेरो त सम्झना छोरो
पछि पछि आफै खोजेर हेर्नु, अरू त हेर्दैन पछि।
आफैले हेर्ने हो त।
भ्यू जान्छ होला नि त अन्त
मैले भनिसकेँ त,
भ्यू त अब त्यो कहिले कहिले 50 60
मेरो जति पनि भ्यू छैन,
छैन।
दाजुको पनि छ।
मेरो थियो छनु चाहिँ खै कता छ होला।
50 60
त्यो त धेरै हो फेरि मेरो लागि 10 मात्रै ठुलो कुरा हो मेरो लागि।
ए राम्रो हो त, बिस्तारै बिस्तारै बढ्छ।
मेरो 28 हो र त कहिले काहीँ 500 600 जान्छ।
उता भाइरल मान्छे,
एउटा छैन पनि ढुक्कै छ।
मेरो त त्यस्तो धेरैमा भनेको 60 करोड भने मलाई खुसी, ठुलो खुसी हो।
फेरि मैले
लाइक भनेको 10 करोड भने ठुलो खुसी हो मलाई त। सब्सक्राइबर 500 पुगेछ
बहिनी अलिक खा।
त्यस्तो हो।
गाइजहरू अहिले हाम्रो टक्क हिँड्ने काम
अलिक होचो गर न, अनि त्यो टाउको माथि फेरि क्यामेराको लेभल हेर्नुपर्छ नि।
यस्तो भइरहेछ, जे होस् रमाइलो भइरहेछ।
फेसबुकमा चाहिँ बरु पुग्छ मेरो यसो भ्युजहरू, हजार 1500 पनि अरू इन्स्टा पनि म
डाँडाहरू यस्तो छ होइन, जो हल्का पानी पनि पर्दैछ सिमसिम।
बोला बोला त्यहाँ
चलाउँदिनँ पनि।
अब चाहिँ नि हाम्रो आजको यात्रा भनेको चाहिँ एकदम लामो छ, बिस्तारै बिस्तारै पुगिन्छ।
त्यसरी बोल्नु भयो नत्र बोल्नु त जान्दैन,
मान्छे
अहिलेसम्म चाहिँ हल्का उकालो उकालो हिँड्दा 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 धेरै थाकियो।
के लाग्यो
त्यही थकानलाई मेट्दै हल्का यसो हामीसँग हामीले तलतिर लिएको यसो आलु सालुहरू खाइयो।
होइन बोल्ने मान्छे नै छैन कि अब त्यहाँ क्यामेरा देखाउनु के र बाबु
त्यसपछि अब फेरि हामी निरन्तर यात्राकै क्रममा रहनेछौँ। तपाईँहरूलाई यसो एउटा हेरेर त्यही हो।
खानु न।
खानुहोस् है खानुहोस् है,
अनि थोरै खाएको थिएन हामीले, हामीलाई मात्रै भोक लाग्थ्यो बहिनी र म।
एकछिन मेरो फोन चार्ज गरौँ न हौ, मिल्छ भने कता छ हौ त्यो डाटा केबलहरू? ए पावर कता थियो त?
पानी परेर है यहाँ
है त्यो झोलातिर
यो गिलासहरू त लाने होला नि फेरि।
लानुपर्छ। यो पाखुङ पोको पाखुङ पारेर झोलातिर लगाइहालौँ है, पानी पऱ्यो अब।
यहाँ चाहिँ मेरो त्यो ब्याग ल्याउनु त्यहाँनिर मेरो डाटा केबल भित्र
यो त राम्रो हो।
होइन यो सबै उहाँ पर धारा छ क्या, फेरि त्यहाँ पखाल्नुपर्छ।
ए हुन्छ।
वाटर तिमीले नै धोएको छौ हात तिमीजनाको।
अँ त्यसो गरौँ, बोक्नुपर्छ नि भरे फेरि दिक्कत हुन्छ।
ला मेरो लुगामा त्यो दाग लागेको छैन।
पानी पर्नु थाल्यो अब।
छैन नै।
ए उहाँ त्यहाँबाट पनि भिजिसक्यो।
वाटर सलाला भन्ने एउटा गीत छ नि।
यसो अलिअलि हो लु अहिले चाहिँ एलिसाले ठिक गर, डान्स गर के हो नि त।
लु एक दुईवटा गाना हानौँ कि।
गीत गाउँ डान्स गरौँ अहिले एकछिन न अनि।
ओहो पानी आउनु थाल्यो यार।
सम्झना छ भन्ने गीत एउटा छ नि, फेरि मैले गाएँ भने त
पानी आउनु थाल्यो भने त खत्तम हुन्छ नि त नि।
हामी चाहिँ अहिले खाजाको चरणमा छौँ। हाम्रो आज चाहिँ अब
आज होइन हौ,
खाना अब यही हो, आलु लन्च चाहिँ
लन्च भन न यार।
काठमाडौँ गएको छ, काठमाडौँ।
राके बजार है हाम्रो आज।
कति हाँस्नु
कसको चाहिँ देऊ मलाई डाटा केबल यार, यो त मेरो होइन त।
राके बजार यस्तो छ है हजुरहरू।
त्यसको मासु है हजुर रक्सीसँग भन भने जस्तै।
ल है हजुरहरू,
के भयो?
खुर्सानी मिठो छ होइन त?
है
उयो पानी खाऊ न,
आलु
मिठो भयो त्यो नखाउँ होला दाजु अहिले फेरि।
उ त्यो पानी
गुल्ले हो छिटो गएको छ।
आलु यता छ हाम्रो। खोइ अचार छ कि छैन यहाँ हाम्रो ड्युई।
ए अचार पनि छ।
तिमी त्यहाँ नगर न, यहाँ माथि खाऊ। कहाँ हिँडा हिँडा गरेको त सिधै यसरी तिमी नगर न।
यहाँ देखाउनु नि अचार, यहाँ देखाउनु अचार।
ल गाइजहरू हाम्रो चाहिँ यस्तो भइरहेको छ,
हाम्रो अचार, अचार यता आलु,
यता
खाजा खाने कार्यक्रम
हेलो यहाँ
यता अचार, यी आलु।
भइरहेछ। यता हाम्रो दाजुहरू, यता बहिनीहरू, जोइ हिसाबहरू, यता दाजुहरू, यता प्रवीण, यता
यता मान्छे छौँ।
बाजे भन न यार, सानो भन न।
अजय, अनि म चाहिँ यतातिर छु होइन।
कोप्पा के
यसमा लगाएर बोकौँ होला है।
जे होस् आजको हाम्रो यात्रा दाजु रमाइलो छैन?
नातिनालाई देखाएन त यहाँ।
रमाइलो, एकदम रमाइलो,
यता हाम्रो दाजु हुनुहुन्छ फेरि,
यसरी होइन, यसरी अन्याय हुँदैछ यहाँ।
रमाइलो है। राके बजार है यो चाहिँ,
यतातिर फेरि हाम्रो दाजुकै यता छुट्टै छ हाम्रो।
सबैलाई देखाउनु पर्यो, अन्याय गर्नु मिल्दैन।
राके बजार।
यस्तो छ होइन, के गर्नु, बेला मौकामा यसो घुम्नु पनि पर्ने हुन्छ।
सिन चाहिँ बबाल है।
त्यही भएर आज हामी आउँदैछौँ यता, आउँदैछौँ भन्दा भन्दा
ल पानी पनि फेरि रह्यो,
अब त्यो भिडियो खिच्नेहरूलाई त बबाल लाग्छ नि हामीलाई लागेको छैन।
पनि घुम्दैछौँ।
उतिसखेरि चाहिँ यता दुईवटा बाटो छ।
मेरो त कस्तो हुन्छ क्यामेरामा यसलाई म पानी आगोमै लाउँछु होला अहिले।
होइन म त यो अचार पनि यहीँ राख्नु
ल यसो यता हाई भनिदिनु त।
यो निकालेर राख्नु होला
हजुर हाई
होइन हुन्छ।
मैले
हेलो
यो फाल्ने त होइन नि,
अब यो जङ्गल चाहिँ
होइन, राखेको।
सक्नुभएको होइन तपाईँहरूले?
राम्रो छ, राम्रो छ।
उनीहरू
म लिएर आउँछु दिदी, त्यो म खाँदैछु कि।
यहीँ छोडिदिनु।
ए ठाउँै यहाँ त
यता कता फाल्ने ठाउँ त यहीँ रहेछ।
त्यहाँ राखौँ न,
यहीँ लाउँदा हुँदैन, बिग्रिँदैन होला।
आलु खाउँ नाति, आलु खाउँ। होइन म चाहिँ भयो
यहीँ त बिग्रिँदैन होला।
हुन्छ
बिग्रिँदैन, त्यहीँ त हो।
यता छोडेर भरे फ्याँक्यो नि त खाँदा।
साथी यता छोडाएको हुन्छ होला।
होइन यता कतै झुन्डाउँदा पनि हुन्छ,
यतातिर यो उता यतातिर झुन्डाउनु
यसलाई म व्यवस्था गर्छु है त।
झुन्डाउँदा पनि हुन्छ, के के बोकिराख्नु होला।
अब त्यो चाउचाउ खानु हामीले त बहिनी कतिवटा खाइसक्यो, दुईवटा खाइसक्यो।
दुई दुईवटा चाउचाउ खाइसक्यो नि।
हामीलाई मात्र भोक पनि धेरै लाग्ने।
नखानु आलु खाइहाल्यो, अब भरे फर्किँदा खाइयो भने खाइयो।
ललाउनु माया नि लै लै लाइसकेपछि यो जुनीभरिलाई एनी हजुर
खाँदै छैन।
अब
भन्दा नाच्नु त अब एकछिन भन्न।
मरेर लानु छ र सानो।
ओइ कता हिँडेको?
ए ल अब डिस्पोज गरिदिउँ भनेर।
त्यहाँ सिउरियो न, सिउरेर आऊ।
हौ उ त्योमा झुन्डाउ त त्यहाँ।
अरे बाँदर बाख्राले भेट्यो भने फेरि।
ठिक छ, नभए पनि सेवा नै धर्म हो भनेको कुरो थाहा नै होला।
बाख्रा त के अरे बाँदरले चाहिँ भेट्यो भने सक्यो।
अब खाओस् न।